राख्नुभयो, मिडियासँग डाइरेक्टली कुरा गर्नुभयो होइन, अब जस्तै मलाई दिएन, मलाई अब जुन चाहिँ अधिकार हो मेरो भनेर प्रशासन पुलिस पक्षबाट के भनाइ छ सर?
अब पुलिसबाट यही छ कि हामीले कानुनको मध्यनजर राखेर हामी काम गर्दैछौँ।
अब तपाईँहरूलाई माया गरेर पानी मागेको है म तपाईँहरू हामी सिक्किमको दाजुभाइ हो, म त तपाईँहरू हो, आज मजबुरी हुनुहुन्छ, ड्युटी लगाएर हुन्छ, अब हाम्रो ठाउँमा पनि तपाईँहरू तर हाम्रो सुनिदिनुहोस् सर, भोलिदेखि तपाईँको
यो उहाँको जुन इन्फर्मेसन छ, उहाँले आज धरना गर्नुहुँदैछ एमजी मार्गमा, त्यसमा उहाँले आह्वान जस्तो पनि एउटा गर्नुभएको छ र एज पर नोटिफिकेसन हामी अन्तर्गत हामी एलाउ गर्दैनौँ, यो कानुनको उल्लङ्घन हुन्छ र त्यसले गर्दाखेरि उहाँलाई हामीले पर्मिसन दिए, उहाँले पर्मिसन पनि लिनु भएको छैन र एमजी मार्ग टाइटानिक पार्कमा अथोराइज पनि हुनुहुन्न, किनभने नोटिफिकेसन तपाईँहरूको अगाडि हामीले पढेर सुनायौँ।
तपाईँहरू यस्तो
उहाँहरूलाई गर्नुहुन्छ भने हामीले डेजिग्नेट प्लेस छ जुन डिसी अफिसको अगाडि छ, उहाँहरूले गर्नु सक्नुहुन्छ, हामीले मनाइ गरेको छैनौँ।
Thank you भाइ, thank you.
फ्रिडम अफ एक्सप्रेसन उहाँको हामीले रोकेको छैनौँ, तर हामीले यही हो नोटिफिकेसन अनुसार एमजी मार्ग एलाउ गर्दैनौँ र टाइटानिक पार्क गर्दैनौँ, नोटिफिकेसन छ।
तपाईँ
हाम्रो आफ्नो गोजीको कानुन लगाएको होइन।
यहाँहरूलाई म एउटा
र इन्फर्मेसन जो आयो उहाँले धरना गर्छु भनेर आएको छ, उहाँले अरूलाई आह्वान गर्छु भने गर्नु पनि भएको रहेछ, फेसबुकबाट सायद उहाँले गर्नुभयो भएन। र यसले गर्दाखेरि पब्लिक अर्डरको नाममा चाहिँ हामी उहाँलाई यसबाट चाहिँ वञ्चित गर्न चाहन्छौँ। उहाँलाई दिएको छौँ, हामीले जग्गा देखाएको छौँ, जो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले देखाउनु पर्ने कुरा हो, यो देखाइरहेको छौँ, उहाँले गर्नु सक्नुहुन्छ। मेरो भनाइ त्यही छ।
मेरो उहाँहरूको एसपी साहबहरूको कुरामा अलिकति तपाईँले लेखिदिनुहोस्, भनी सुनाइदिनुहोस् जनतालाई। हेर्नुहोस्, म आज एक्लो मान्छे त्यहाँ जाँदैछु। म भारतको नागरिक हो, संविधानको ले फन्डामेन्टल राइटमा freedom of expression, freedom of speech दिएको छ, त्यो आधारमा म जाँदैछु। म संविधानको तौरमा जाँदैछु। म अगर कानुनको उल्लङ्घन गर्दैछु भने उहाँहरूको एभ्री राइट छ, मलाई एरेस्ट गर्नु सक्छ मलाई। तर आज हेर्नुहोस्, बाटो बिचमा जाँदै गरेको गाडीलाई डिटेन गर्नुभएको छ। यो गाडीको के दोष छ? यो गाडीको यात्रीको के दोष छ? र अर्को कुरो, उहाँले नोटिफाई गरेर भन्नुभयो गान्धीजीको अगाडि मैले यसरी गर्नु पाउँदैन अरे। तपाईँलाई याद छ त हिजो अस्ति उपचुनावमा यति बिङ्गा पटेका पड्काउने नोटिफिकेसन छ। पुलिसले साइलेन्स जोन हो, पुलिसले त्यहाँनिर एकजनालाई पक्ड्यो। के कानुन बनेको लागि चाहिँ विपक्षीको लागि मात्रै बनेको छ कि सत्ता पक्षको लागि पनि बनेको छ? हो भनेदेखि त्यो कानुन हामी दुईजनाको लागि बराबर हो भने त्यहाँनिर भोट माग्नेहरू भोट जितेको बेलामा पटेका पड्काएर नाचेर तमासा गर्यो, यहाँसम्म कि गान्तोकै यति बिङ्ग डिस्टर्बेन्स भयो, जबकि यो इलाकाहरूमा पटेकाहरू पड्काउनु पाउँदैन, त्यो खालको ब्लास्ट गर्नु पाउँदैन। तर कुनै पुलिसले पक्र्यो, तिनीहरूमाथि कानुन हुँदैन। म एक्लो मान्छे शरीर लिएर जाँदा पुलिस कानुनलाई आपत्ति पर्ने यो के खालको शासन हो? र न्याय भनेको सबैलाई बराबर हुनुपर्छ। यो अन्याय हो, यो अत्याचार हो। र पुलिसको डिक्टेसनमा जहाँ गएर पनि मिटिङ गर्नु भनेको त्यो त फ्युडलिक अर्डर हो, डेमोक्रेसी होइन। सिक्किममा फ्युडलिक अर्डर छ। आज पनि पुलिस प्रशासनले दिएको ठाउँमा गएर भोक हडताल गर्नु यो न्याय होइन। प्रजातन्त्रमा जौलाको जनताको मौलिक अधिकार हुन्छ। आज इन्डियामा हेर्नुहोस्, कसैले नोटिस काटेर आन्दोलन गर्छ? गान्धीजीले नोटिस काटेर ब्रिटिसको के अरे नोटिस काटेर आन्दोलन गरेको थियो र यही सरकारले गान्धीजीको मूर्ति त्यहाँ राखेको छ, एमजी मार्ग राखेको छ। त्यो गान्धीजीको हामीले मूर्तिलाई हेरेर उहाँको प्रेरणा पाएर आज जनताको लागि हामी उभिन जाँदा हामीलाई यस्तो खालको अन्याय अत्याचार हुँदैछ भनेपछि यो शासन गलत छ।
अघि लिएको छु मैले।
तपाईँको नेक्स्ट स्टेप चाहिँ के हुन्छ अब?
म जाँदैछु,
तपाईँ एमजीमा के जानुहुन्छ?
म एमजी मार्ग जान्छु, म एमजी मार्ग जाने हो। मलाई एरेस्ट गरोस्, म कानुन उल्लङ्घन गर्दैछु, मलाई एरेस्ट गरोस्, केही फरक पर्नेवाला छैन मलाई।